प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज_महिनाको 11 गते शुक्रबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 27, 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कल्पना र भावुकतामा धेरै समय बित्न सक्ने समय रहेको छ। अलि मेहनत गरेमा मात्र सफलता मिल्न सक्ने दिन रहेको छ। आजको दिन मनोरञ्जन र खेलबाड त्यागेर आफ्नो कार्यमा अडिग भएर अगाडि बढ्नुहोला। आनन्द र रमणीयताका लागि भने केही समय छुट्याउँदा घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बुझेर जीवनसाथीसँग अथवा प्रेमी प्रेमिकासँग केही समय व्यतीत गर्न सकिने दिन रहेको छ। भावनामा बहन सक्ने समय रहेको छ। बिर्सने बानीका कारणले पनि कतिपय काममा विलम्बता आउन सक्छ। कामप्रतिको लगावमा कमी आउनाले आफूभन्दा ठूला वरिष्ठ कर्मचारी रिसाउन सक्ने अथवा आफ्ना कार्यक्षेत्रमा चाहिँ केही मनमुटावको स्थिति रहन सक्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अर्काका कुरा सुनेर आफ्ना सहकर्मीको जीवनचर्या र व्यवहारमा शङ्का गर्ने बानी रहन सक्ने भएकाले आफूले समयमै संयमता अपनाएर सौहार्दपूर्ण वातावरणको स्थिति सिर्जना गर्नुहोला। व्यक्तिगत स्वास्थ्यमा मौसमी प्रभावका कारणले गर्दा उनी स्वास्थ्य बिग्रिन सक्छ। बेकारको बहस र विवादमा सहभागी बन्न सकिने भएका कारणले गर्दा हुँदै तनावको स्थिति रहन सक्छ। खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसाय गर्ने व्यक्तिका लागि पनि आजको दिन अत्यन्त राम्रो उपलब्धिमूलक दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको थालनी गर्नु पूर्व ओम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन टाढा रहेका सन्तति मार्फत अथवा आफ्ना परिवारका सदस्य मार्फत राम्रो समाचार आउने र सुखद सन्तोष प्राप्त गर्न सकिने दिन रहेको छ। आफूले चिताएका हाँके ताकेका कामहरू समेत समयमै सम्पादन गरिएला। परीक्षा, प्रतियोगिता र अन्तर्वार्ता आदिको तयारीमा हुने व्यक्तिहरूका लागि आजको दिन अझ मेहनत गर्दा मात्र उपलब्धि जोगाउन सकिने दिन रहेको छ। तर आफ्नै पक्षमा रिजल्ट प्राप्त होला। आफ्ना अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिने दिन रहेको छ। रोकिएका काम बनाउन सकिने तथा नयाँ कामको सुरुवात गर्न सकिने दिन रहेको छ। उद्यमी र लगनशील व्यक्तिले अझ धेरै फाइदा उठाउन सक्ने दिन रहेको छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम ज्ञान मुद्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्मविश्वास वृद्धि हुने दिन रहेको छ। आजको दिन साथीभाइको सहयोग लिएर काम गरेमा सबै काम पूरा गर्न सकिन्छ भने लापरवाही गर्नाले भने आजको दिन केही चुनौतीहरू थपिन सक्छन्। घर परिवार र साथी सङ्गतिको साथ पाउनाले मन प्रसन्न रहन सक्छ। दैनिक र व्यावहारिक खर्चको मात्रा भने केही मात्रामा वृद्धि हुन सक्छ। कुनै गुप्त कारोबारका क्रममा हानि बेहोर्नुपर्ने स्थिति भएका कारणले गर्दा हुँदै समेत सचेतता रहनुहोला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूले गरे अनुसारका कार्यहरूबाट फाइदा बटुल्न सकिने दिन रहेको छ। रासायनिक वस्तुहरू, पेट्रोलियम पदार्थ, रङ, पेन्टिङको कारोबार गर्ने व्यक्तिहरूका लागि भने आजको दिन अत्यन्त फलदायी दिन रहेको छ। साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गरेर समय व्यतीत होला। आजको दिन रमाइलोमा दिन व्यतीत हुन्छ। कुनै सामाजिक र परोपकारी काममा दिलचस्पी जाग्ने समय रहेको छ भने सहकार्यको भावना विकसित हुनुका साथै पुराना साथीसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुन सक्ने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक सबलता र आन्तरिक क्षमता वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिने दिन रहेको छ। तर कुनै कुनै कुराले तपाईँको एक्लोपन र खिन्नता भने वृद्धि बढाउन सक्छ। विद्वान र गुरुजनको सामिप्य र प्रेरणा प्राप्त गर्न सकिनुका साथै आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापद्वारा नाम कमाउन सकिने, इज्जत कमाउन सकिने दिन रहेको छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम समेत आजको दिन हातलागी हुन्छ। सेयर बजारमा लागेका व्यक्तिहरूका लागि रुचि वृद्धि हुन सक्ने र आफ्नो अनुभवले समेत उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। स्थिर प्रयोजनको धनमा समेत लगानी बढ्न सक्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन घुमघाममा जाने वा मस्ती गर्ने, रमाइलो गर्ने योजना बन्न सक्ने दिन रहेको छ। जिद्दी र हटलाई भने त्यागेर आजको दिन अगाडि बढ्नुहोला, नत्र ससाना कुरामा पनि विवाद हुन सक्छ। असम्भव आशामा वा जोखिममूलक काममा धन लगानी हुन सक्ने दिन रहेको छ। घर परिवारको बारम्बार याद आउन सक्ने, घरभन्दा बाहिर रहेका व्यक्तिका लागि भने यादले मानसिक तनाव बढाउन सक्छ। नयाँ अनुभवका साथ कसरी अगाडि बढ्ने भन्ने चिन्तामा पनि ध्यान केन्द्रित हुन सक्छ। साथै हिसाब किताब, लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउँदा राम्रो होला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खैरो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन एउटै कार्य योजना र एउटै वातावरणदेखि दिक्क लाग्न सक्ने दिन रहेको छ। कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने अवसर समेत प्राप्त होला। काम धन्दामा भन्दा पनि कल्पना र भावनामा दिन व्यतीत होला। चिन्तनमा बढी दिन व्यतीत होला। घरपति परिवार र छरछिमेकमा ससाना जिम्मेवारी बोक्नुपर्ने साथै बढी खर्च हुन सक्ने स्थिति रहन सक्छ। आर्थिक कारोबारमा सतर्कता अपनाउनुहोला। कुनै काम गर्दै जाँदा त्रुटि वा कमजोरी हुन सक्छ। अनावश्यक विवादमा पर्न सकिने स्थिति भएका कारणले गर्दा हुँदै आजको दिन योजनाबद्ध र संयमित भएर कार्यलाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल आजको दिन 15% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गणपतये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूको लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन घरमा अभिभावक वर्ग तथा कार्य क्षेत्रमा सिनियरहरूका तुलनामा जुनियर र भाइ बहिनीहरूको सहायता पाउन सकिने दिन रहेको छ। राजनीतिक र सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि नेतृत्वदायी भूमिका वहन गर्नुपर्ला। विगतमा गरिएका मेहनत र लगनशीलताले पुरस्कार तथा मान सम्मान समेत प्राप्त होला। आजको दिन बोनस र अतिरिक्त आम्दानीको सम्भावनाको दिन रहेको छ। मानसिक सन्तुष्टि प्राप्त हुनुका साथै आजको दिन कुनै कुराले मन भावुक बन्न सक्छ। आफ्ना सहकर्मीहरूले उपहार दिएमा सम्बन्धमा अझ प्रगाढ हुन सक्ने दिन रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अघि ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरकारी कामका माध्यमबाट फाइदा उठाउन सकिने दिन रहेको छ। विपरीत परिस्थितिलाई समेत कुशलतापूर्वक झेल्ने आत्मविश्वास बढ्नेछ। शत्रुहरूले समेत हानि पुर्याउन नसक्ने दिन रहेको छ। कारोबारबाट राम्रो फाइदा हुनुका साथै फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि कारोबार गर्ने व्यक्तिहरूका लागि अझ प्रतिफल प्राप्त हुने दिन रहेको छ। सुख शान्ति र आनन्दको वातावरणमा दिन व्यतीत होला। आजको व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहनुपर्ने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने स्थिति रहन्छ मकर राशि हुने व्यक्तिहरूका लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आकस्मिक लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। चिट्ठा, लटरी वा सरसापटबाट पनि आय हुने सम्भावनाको दिन रहेको छ। समय राम्रो रहेकाले आजको दिन सही तरिकाले सदुपयोग गर्नुहोला। जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय गर्ने व्यक्तिका लागि समेत आजको दिन उत्साहवर्धक दिन रहेको छ। आजको कारोबारमा अतिरिक्त धार्मिक परम्परागत अथवा पारस्परिक कार्यमा संलग्न हुनुपर्ला। धर्मकर्म परोपकारी काममा खटिँदा मन आनन्दित समेत रहन सक्छ। समाज र छरछिमेकका काम गर्दाखेरि मान सम्मान पाइनुका साथै घर परिवारका समस्या समेत सुल्झन गर्न सकिने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो खैरो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूको लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कसैको चित्त दुखाएर फाइदा लिने कोसिस नगर्दा राम्रो हुनेछ। दुराशा र महत्वाकांक्षाले केवल निराशा मात्र बढाउने दिन रहेको छ। हतारमा लिएको निर्णयले गलत साबित हुन सक्छ। धैर्यता र संयमताको आवश्यक पर्ने दिन रहेको छ। असहजताका बीचमा कामको चाप बढ्नुका साथै स्वभावगत कमजोरी समेत उदार हुन सक्छ। आजको दिन चित्त व्याकुल हुनुका साथै गुनासो र गनगन बढ्ने दिन रहेको छ। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा समेत कमजोरी देखा पर्न सक्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।